कोनिचिवा। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई इन्टरभ्यूको 20 नम्बरसम्म सिकाएको थिएँ। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। अब आउनुहोस् पार्ट 4 मा रहेको 21 नम्बरदेखिको भिडियोलाई सुरु गरौँ। 21 नम्बरको क्वेसन सबैभन्दा एकदमै इम्पोर्टेन्ट क्वेसन हो स्टुडेन्टहरू भिजामा जानेहरूको लागि चाहिँ। के छ त क्वेसन? सुपोन्सा होस्यौनी भन्छ हैन, स्पोन्सर भन्न खोजेको हो, वा दोनाता या दारे देशका। स्पोन्सर चाहिँ को हो? या अर्को क्वेसन छ गाक्को नो हि वा दोनातागा हाराइमासका भनेको चाहिँ स्कुलको फी चाहिँ कसले तिर्नुहुन्छ, स्कुलको फी चाहिँ कसले तिर्नुहुन्छ भनेको के अरे त? गाक्को नो हि भनेको स्कुलको फी कसले तिर्नुहुन्छ, स्कुलको फी चाहिँ कसले तिर्नुहुन्छ भन्नु भने पनि एउटै हो, या होस्यौनी स्पोन्सर चाहिँ को हो भनेको पनि एउटै हो। तपाईँले एन्सर सिर्फ के त चिची देश र हाहा देश। चिची भनेको चाहिँ बुवा हो, हाहा भनेको चाहिँ आमा। अब तपाईँहरूको स्पोन्सर बुवा हो कि आमा हो यसरी खुलाउन सक्नुहुन्छ। अब जाउँ 22 नम्बरको क्वेसनमा। 22 नम्बर सोध्ने भनेको चाहिँ अब के त भन्दाखेरि अब यही सुपोन्सा भन्छ है त, सुपोन्सा नो सिगोतो वा नान देशका, सुपोन्सा नो सिगोतो वा नान देशका भनेको स्पोन्सरको काम चाहिँ के हो? अब तपाईँहरूले स्कुलको फी त बुवाले हाल्नुहुन्छ भन्यो, तर बुवाले कसरी हाल्नुहुन्छ, बुवाको काम चाहिँ के हो हैन, त्यो हिसाबले चाहिँ तपाईँको स्पोन्सरको काम के हो भनेर सोध्न सक्छ। अब यसमा चाहिँ हामीले एन्सर दिने भनेको त्यही एउटै छ, नौग्यौ भन्छ है त, नौग्यौ, नौग्यौ देश, नौग्यौ देश भनेको के हो त? कृषक भन्छ है त, कृषक हो, कृषि हो हैन, एग्रिकल्चर हो भनेर जवाब दिने हो। नोग्यो गर्नुहुन्छ। अरू बिजनेस छ भने पनि तपाईँले त्यो बिजनेसलाई खुलाउन सक्नुहुन्छ, नभए नोग्यौ देश। यसरी स्पोन्सानो सिगोतोवा नान देशका नत्र होस्यौनिनो सिगोतोवा नान देशका भन्यो भने पनि नोग्यौ देश। अब 23 नम्बरको क्वेसन रहेको छ, र्योसिन भन्छ, र्योसिन, अर्को भन्छ गोखाजोकु, र्योसिन गोखाजोकु वा दोकोनी सुन्ने इमासका, र्योसिन गोखाजोकु वा दोकोनी सुन्दै इमासका भनेको चाहिँ र्योसिन भनेको प्यारेन्ट्स या बुवा आमा भन्छ, गोखाजोकु भनेको चाहिँ परिवार चाहिँ, दोकोनी सुन्दै इमासका भनेको चाहिँ कहाँ बस्दै या बसोबास गर्दै बस्दै हुनुहुन्छ त। रेउसिन गोखाजोकु वा दोकोनी सुन्दै मासका, प्यारेन्ट्स परिवार चाहिँ कहाँ बस्दै हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ ठाउँको नाम लेखेर नि सुन्दै इमास डडडट नि सुन्दै इमास कहाँ बस्दै हुनुहुन्छ, जस्तै धरान बस्दै हुनुहुन्छ भने धरान नि सुन्दै इमास, काठमाडौँ हुनुहुन्छ भने काठमाडौँ नि सुन्दै इमास, सँगै बस्दै हुनुहुन्छ भने पनि तपाईँहरूले त्यसरी नै खुलाउनु पर्यो। अब जाउँ अर्को 24 नम्बरको क्वेसनमा। अब 24 नम्बरको क्वेसन रहेको छ ओतौसानो ओखासानो नामाएवा नान देशका भनेको चाहिँ ओतौसान भनेको चाहिँ तपाईँको बुवा, अरूको बुवालाई ओतौसान, अरूको आमालाई चाहिँ ओखासान भनिन्छ हैन। ओतौसानो ओखासानो नामाएवा नान देशका, अब दुईजना जसको नाम सोध्न सक्छ हैन, तपाईँको बुवाको या तपाईँको आमाको नाम चाहिँ के हो भन्यो भने चाहिँ वातासिनो चिचिनो, आफूले भन्दा चाहिँ ओतौसान ओखासान भन्नु पाइएन, अतासिनो चिचिनो नत्र हाहानो, चिची भनेको चाहिँ बुवा, हाहा भनेको चाहिँ आमा, नोले को जनायो हैन। मेरो बुबाको आमाको नाम चाहिँ के हो त, अब अगाडि थर पछाडि नाम भन्ने हैन। वातासिनो चिचिनो नामाएवा फलानो देश, वातासिनो हाहानो नामाएवा फलानो देश, यसरी भन्न सक्नुहुन्छ हैन। त्यसपछि 25 नम्बर क्वेसन हेर्नु, ओतौसान ओखासान वा ओइकुचु देशका नत्र नान्साई देशका। अब बुवाको नत्र आमाको एज सोध्न सक्छ हैन, तपाईँहरूले कति वर्ष हुनुहुन्छ, नम्बर प्लस साई देश, यति यति वर्ष हो। जस्तै अब 50 वर्ष हुन्छ भने गोज्यू साई देश हैन त, यसरी एज भन्न सक्नुहुन्छ, सजिलै छ यो पनि। अब अर्को हेरौँ 26 नम्बर क्वेसन, ओतौसानो ओखासानो सिगोतोवा नान देशका, ओतौसानो ओखासान नो सिगोतो वा नान देसु का? सिगोतो भन्ने बित्तिकै काम याद राख्ने, त्यो सिगोतो भनेको मिनिङ चाहिँ इन्टरभ्यूमा एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको बुवा नत्र तपाईँको आमाको काम चाहिँ के हो? अघि हामीले स्पोन्सरको काम के हो भनेको पनि थियौँ हैन त? अब स्पोन्सर बुवा हो भने के भन्नु पर्यो त? अब स्पोन्सर पनि भन्न सक्छ, ओतोसान नो सिगोतो पनि भन्न सक्छ। के हो त? लेखेको थियौँ अगाडि हामीले नोग्यौ देश। अन्त नोग्यौ भनेको के थियो त? कृषक हो भनेर भनेको थियौँ, नोग्यौ देश। अब आमा चाहिँ के भन्ने त भन्दा स्युफु देश। अब स्युफु भन्नु भने धेरै क्वेसन आउँदैन, अरू अरू काम गर्नुहुन्छ भने पनि तपाईँहरूले स्युफु देश होइन, स्युफु देश हाउस वाइफ हो होइन, हाउस वाइफ गृहिणी भन्छ, हाउस वाइफ होइन, घरैमा काम गर्नुहुन्छ भनेर स्युफु देश भन्नुभयो भने तपाईँहरूले पर्याप्त हुन्छ। अब त्यसै गरी 27 नम्बरको क्वेसनमा जाउँ। अब 27 नम्बरको क्वेसन रहेको छ, निहोने इकुकोतोनी गो खाजोकु वा दो ओमैमासु का? निहोने इकुकोतोनी गो खाजोकु वा दो ओमैमासु का भनेको चाहिँ तपाईँ जापान जाने कुरामा चाहिँ तपाईँको परिवारले के सोच्नुहुन्छ, कस्तो सोच्नुहुन्छ भनेर भनेको। अब तपाईँहरूले कसरी एन्सर दिन सक्नुहुन्छ त भन्दा निहोन वा वातासी नो युमेना कुनी देश कारा, निहोन वा वातासी नो युमेना कुनी देश कारा सापोचुओ सिमास हैन त। के त जापान चाहिँ मेरो सपनाको देश हो, त्यसैले सपोर्ट गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ भन्न खोजेको। यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। अब 28 नम्बरको क्वेसन हेरौँ है त, यो अझै झन् इम्पोर्टेन्ट छ। निहोने इत्ते कारा या इत्ता आतो पनि भन्छ, दुइटै भनेको एउटै हो। नानी हो सिताई देशका भनेको चाहिँ के गर्न चाहनुहुन्छ, जापान गएपछि के गर्न चाहनुहुन्छ त? अब तपाईँ जापान गएपछि के गर्न चाहनुहुन्छ होइन, अध्ययन बाहेक अरू के के गर्न चाहनुहुन्छ भन्नु खोजेको हो। अब तपाईँलाई कसरी भन्न सक्नुहुन्छ त भन्दाखेरि छोटो मिठो भन्ने हो, र्योकौ सिताई देश, र्योकौ सिताई देश सोसिते निहोन र्योरिमो ताबेते मिताई देश। के भन्न सक्नुहुन्छ त? र्योकौ सिताई देश सोसिते निहोन र्योरिमो ताबेते मिताई देश भनेको चाहिँ के हो त भन्दाखेरि भ्रमण गर्न चाहन्छु होइन त, भ्रमण गर्न चाहन्छु। सोसिते भनेको चाहिँ साथै निहोन र्योरी भनेको चाहिँ जापानिज परिकार, के त ताबेते मिताई देश भनेको खान चाहन्छु या खाइ हेर्न चाहन्छु होइन, चाख्न चाहन्छु, ट्राई गर्न चाहन्छु भन्ने अर्थ जनाउँछ। यसरी तपाईँलाई निहोने इत्ते कारा इत्ता आतो नानी सिताई देश का भन्यो भने चाहिँ रेको सिताई देश भ्रमण गर्न चाहन्छु, सोसिते निहोन रेउरी म ताबेते मिताई देश साथै जापानिज परिकार पनि खान चाहन्छु भनेर यसरी जवाफ दिन सक्नुहुन्छ। अब आउनुहोस् यसपछि नेक्स्ट। अब तपाईँहरूले जापान गएपछि चाहिँ भ्रमण गर्न चाहन्छु, जापानिज परिकार खान चाहन्छु भन्नुभयो भने चाहिँ अब कस्तो परिकार खाने, कहाँ घुम्न जाने, किन जाने, किन खाने भन्दै अझ बढी क्रस क्वेसन गर्ने गर्छ। अब त्यसलाई कसरी भन्ने त हेरौँ है त। दोकोनी रेको सिताई देशका, दोकोनी रेको सिताई देशका कहाँ भ्रमण गर्न चाहनुहुन्छ? तपाईँले भ्रमण गर्न चाहन्छु त भन्नुभयो, अब कहाँ भ्रमण गर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ निहोन नो इरो इरो ना तोकोरो रेको सिताई देश, निहोन नो इरो इरो ना तोकोरो रेको सिताई देश तोकुनी टोकियो नि इत्ते मिताई देश। विशेष गरी चाहिँ के त टोकियो जान चाहन्छु। अब तपाईँले यो टोकियोको ठाउँमा ओसाका, होक्काइदो होइन त ओकिनावा, आफूलाई कुन सहर जान मन छ त्यो सहरको नाम लेख्न सक्नुहुन्छ। अहिले मैले इक्जाम्पलको लागि टोकियो लेखेँ है त। के भनेको त जापानको विभिन्न ठाउँ भ्रमण गर्न चाहन्छु, विशेष गरी टोकियो गई हेर्न चाहन्छु भनेको। अब त्यसपछि टोकियो जानुहुन्छ भनेपछि किन टोकियो जाने भनेर सोध्छ। अब दौसिते नाजे नान्दे भनेको तिनवटैको अर्थ किन भन्ने नै लाग्छ। टोकियो रेको सिताई देशका किन टोकियो भ्रमण गर्न चाहनुहुन्छ, किन टोकियो भ्रमण गर्न चाहनुहुन्छ भने टोकियो वा सेखाइदे इचिबान युमेइ दे किरेइना माची देश कारा रेको सिताई देश।
किन त टोकियो भ्रमण गर्न चाहनुहुन्छ त भन्दा टोकियो वा सेकाई दे इचिबान युमेई दे किरेई ना माची देसु कारा रेको सिताई देश। के त टोकियो चाहिँ हैन संसारभरि मध्ये प्रसिद्ध हुनुका साथै सुन्दर सहर हो, त्यसैले टोकियो भ्रमण गर्न चाहन्छु। यसरी आफ्नो जवाफ दिन सक्नुहुन्छ। अब योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले के त जापानिज परिकार पनि खान चाहन्छु भन्नुभएको थियो हैन त। अब के खान चाहनुहुन्छ हैन त, किन खान चाहनुहुन्छ, यो क्वेसनलाई चाहिँ तपाईँहरूको के त म अर्को भिडियोमा बनाएर हाल्ने नै छु। त्यतिन्जेलसम्म मेरो सबै भिडियोहरूलाई हेर्दै लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। फेरि पनि छिटै भेट गर्ने नै छौँ। हस्त, नमस्ते।